दर्शक महानुभावहरू नमस्कार। तपाईहरुमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, प्रतिक्रिया दिनुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, यति बेला नेपालका नेताहरू भ्रष्टाचारको मुद्दाबारे दुईतिर बाँडिएका छन्। प्रतिनिधि सभा सदस्यहरू भ्रष्टाचारको मुद्दामा हदम्याद राख्ने कि नराख्ने भन्ने कुरामा विभाजित भएका छन्। प्रतिनिधि सभा अन्तर्गत राज्य व्यवस्था तथा सुशासन समितिमा भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकमाथि संशोधन प्रस्ताव गर्दै सांसदहरूले हदम्याद राख्ने र नराख्नेमा आआफ्नो धारणा राखेका हुन्। प्रतिनिधि सभा सदस्यहरूले भ्रष्टाचार गर्नेहरूलाई उसको जीवनकालभरि अनुसन्धान गर्न सकिने प्रावधान राख्नुपर्नेमा जोड दिएका छन् भने त्यसैतर्फ अर्को थरीले भने धारणा बनाउँदै भ्रष्टाचारको मुद्दामा हदम्याद राखिनुपर्ने बताउँदै आएका छन्। प्रतिनिधि सभा सदस्य अर्जुन नरसिंह केसीले भ्रष्टाचारको मुद्दामा 5 वर्ष हदम्याद राखेर भ्रष्टाचारीलाई उम्काउने र संरक्षण गर्ने रीतिनीति राख्न नहुने बताएका छन्। उनले 5 वर्षको हदम्याद स्वीकार्य नहुने भन्दै भ्रष्टाचारजन्य गतिविधिमा संलग्न व्यक्तिहरूलाई उसको जीवन अवधिभर कारबाही गर्न सकिने व्यवस्था गर्नुपर्ने बताएका छन्। दर्शक महानुभावहरू, अर्को थरी भने भ्रष्टाचारीको बचाउ गर्दै 5 वर्षभित्र मात्रै कारबाही गर्नुपर्ने बताएका छन्। यसैबीच उनले भनेका थिए, हामीले यदि 5 वर्षको हदम्यादभित्र नै भ्रष्टाचारलाई उम्क्याउने, पन्छ्याउने र भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने खालको नीति बनायौँ भने जनतालाई नकारात्मक रूपमा पर्ने प्रभावलाई ध्यान दिन जरुरी रहेको बताएका छन्। यसलाई सांसदभित्रको बहुमत र अल्पमतको दृष्टिकोणले होइन, राष्ट्रिय जनभावनाको दृष्टिकोणले हेर्नु आवश्यक छ। जुन 5 वर्षको अवधि भनिएको छ, यो 5 वर्षको अवधि स्वीकार्य हुन सक्दैन, ती नेताले बताएका थिए। भ्रष्टाचार वा भ्रष्टाचारजन्य गतिविधिमा संलग्न व्यक्तिलाई कारबाही गर्ने म्याद उसको जीवनकालभर हुनुपर्ने उनको माग रहेको थियो। प्रतिनिधि सभा सदस्य श्यामकुमार घिमिरेले भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको नेपाल सरकारद्वारा प्रस्तुत विधेयकमा भएको कसुर र सजायमा थप गर्न आवश्यक नभएको धारणा राखेका थिए। उनले कठोर सजाय राखेर भ्रष्टाचार निवारण नहुने भन्दै त्यसका लागि विविध प्रविधिहरू अवलम्ब गर्नुपर्ने बताउँदै जुनसुकै क्रूर अपराधीलाई पनि कठोर सजाय दिने व्यवस्था लोकतन्त्रको मर्यादाभित्र नपर्ने उनको भनाइरहेको छ। उनले भने भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको नेपाल सरकारद्वारा प्रस्तुत विधेयकमा भएको कसुर र सजायमा थप गर्न आवश्यक छैन। पर्याप्त त्यसमा अब त्यस्तो व्यवस्था गरिसकिएको छ। थप सजायको व्यवस्था गर्ने कुरा आवश्यक छैन। चीनमा भ्रष्टाचारमा फाँसी दिने कानुन छ, तर पनि चीनमा भ्रष्टाचार भइराखेको छ। ठुलो सजाय दिएर कठोर सजाय राखेर भ्रष्टाचार निवारण हुने होइन, उनले बताएका थिए। दर्शक महानुभावहरू, यता भने प्रतिनिधि सभा सदस्य नागिना यादवले भ्रष्टाचारको मुद्दा हदम्याद राखेर जानुपर्ने बताएकी थिइन्। उनले भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको नेपाल सरकारद्वारा प्रस्तुत विधेयकमा भएको कसुर र सजाय थप गर्न आवश्यक नभएको पनि बताएकी हुन्। उनले भने सरकारले जुनसुकै बेला जुनसुकै संस्था वा कम्पनी र व्यक्तिमाथि प्रहार गर्ने असीमित अधिकार प्रदान गर्दछ। यो अहिलेको प्रस्तावले असीमित दायरामा राख्ने अधिकार दिएको जस्तो देखिन्न। यसैबीच समिति सीमित गर्नुपर्दछ, कानुनको पनि दायरा हुन्छ, हद तोक्नुपर्दछ। भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको नेपाल सरकारद्वारा प्रस्तुत विधेयकमा भएको कसुर र सजाय थप गर्न आवश्यक छैन, भएकै कानुन पुग्दछ, उनले बताएकी छिन्। दर्शक महानुभावहरू, तपाईहरूले भ्रष्टाचारबारे कस्तो कानुन हुनुपर्दछ? 5 वर्षसम्म भ्रष्टाचार गरेको 5 वर्षपछि कानुन नलाग्ने कानुन तपाईहरूले चाहनुहुन्छ या भ्रष्टाचार गरेको जीवनकालभर उसलाई कानुन लागोस् भन्ने तपाईहरूले चाहनुहुन्छ? यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता पछिल्लो समय केपी शर्मा ओली विरुद्ध नेपाली काङ्ग्रेसका इतर पक्षहरू खुलेरै लागेका छन्। सरकार ढाल्न सक्ने समेतका चेतावनी कतिपय नेताहरूले दिएको समेत खुलासा भएको छ। यो बीचमा शेरबहादुर देउवाका विश्वासपात्रहरू पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न तारन्तार पुष्पकमल दाहाल प्रचण्डको निवासमा पुगेको खुलासा भएको छ। यसैबीचमा नेपाली काङ्ग्रेसका प्रभावशाली युवा नेता नयनसिंह महराले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेटवार्ता गरेका छन्। दाहाल निवास कुमालटारमा पुगेर भेटेको तस्बिर सार्वजनिक गरेका महराले समसामयिक विषयमा कुराकानी भएको जनाएपछि नेकपा एमाले पंक्तिहरू निकै झस्किएको बताइएको छ। यसअघि उनले एमाले महासचिव शङ्कर पोखरेलसँग पार्टी कार्यालय च्यासलमा पुगेर भेटवार्ता गरेका थिए। पछिल्लो समय नेता महरले राजनीतिक भेटवार्तालाई तीव्रता दिएका छन्। अहिले काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठक चलिरहेको छ। बैठक जारी रहेकै अवस्थामा महरले राजनीतिक भेटवार्तालाई बढुवा दिएका छन्। उनी काङ्ग्रेस सभापति शेरबहादुर देउवाको विश्वासपात्र नेताको रूपमा चिनिन्छन्। दर्शकबिन, यता नेपाली काङ्ग्रेसका इतर पक्षका नेताहरू र नेकपा एमालेको ट्रम्प नमिलिरहेको अवस्थामा काङ्ग्रेस बैठकमा गठबन्धनको आलोचना भएको छ। सुशासनमाथि नै प्रश्न उठेको छ। नेपाली काङ्ग्रेसको जारी केन्द्रीय समिति बैठकमा केही नेताहरूले सरकारको कार्यशैलीको आलोचना गरेका छन्। संस्थापन इतरका केही नेताहरूले सरकारले नागरिकमा रहेको निराशा कम गर्ने प्रयत्न गरेको धारणा राखेका छन्। काङ्ग्रेस एमालेको गठबन्धन बनाउँदा सुशासन र स्थिरताको नारा दिए तापनि सुशासनको पक्षमा काम नभएको नेताहरूले बताएका छन्। यो सँगै चर्को असन्तुष्टि बनेको छ। सङ्घीय सरकार र प्रदेश सरकारमा पठाइएका मन्त्रीहरूको छवि, मधेसमा मन्त्री परिषदको आकार, राजदूत सिफारिस र सरकारले गरेका नियुक्ति र सरुवामा सुशासनको प्रतिबद्धता पालना नभएको उनीहरूको भनाइरहेको थियो। नेता शेखर कोइरालाले सङ्घदेखि प्रदेशसम्म मन्त्री नियुक्त गर्दा सुशासनमा चुकेको बताएका छन्। वर्तमान सरकार गठनको सन्दर्भमा नेपाली काङ्ग्रेस र नेकपा एमाले सुशासनको धेरै प्रतिबद्धता गरेका छन्। कोइरालाले पार्टी नेतृत्वलाई प्रश्न गरे, तर व्यवहारमा सङ्घ र प्रदेशमा मन्त्रीहरू छनौटले सुशासनलाई जिस्काइरहेको छ। हामी किन यसरी सुशासनको सन्दर्भमा बारम्बार चुक्दैछौँ? काङ्ग्रेसले सङ्घीय सरकारमा दलितलाई मन्त्री नबनाएको र लुम्बिनीमा अपहरण मुद्दाका आरोपी बादशाह कुर्मी र गुण्डागर्दी पृष्ठभूमिका रोज राणालाई पनि मन्त्री बनाएकामा संस्थापन इतरका नेताहरूले प्रश्न उठाएका छन्। यो सँगै काङ्ग्रेस र नेकपा एमालेको यो गठबन्धन अब कति लामो जान्छ भन्नेमा आशंका पैदा भएको छ। दर्शक महानुभावहरू, यता भने लुम्बिनी प्रदेशका वन तथा वातावरण मन्त्री बादशाह कुर्मीले आन्दोलन र अनसनका नाममा बारम्बार आफ्नो चरित्र हत्या गरिएको बताएका छन्। बाँकेको नेपालगञ्ज 17 निर्मला कुर्मीको अपहरण गरी हत्या गरिएको र उनको सम्पत्ति हत्याएको भन्दै अधिकारकर्मीहरूले चौथो पटक काठमाडौँमा धरना दिइरहेका छन्। उनीहरूले यसअघि 2078 असोज र मङ्सिर 2079 को पुसमा बादशाह कुर्मीमाथि अनुसन्धान हुनुपर्ने भन्दै धरना दिएका थिए। पछिल्लो पटक बादशाह लुम्बिनी प्रदेशको मन्त्री नियुक्त भएपछि अधिकारकर्मीले उनलाई मन्त्री पदबाट बर्खास्त गर्नुपर्ने र निर्मला कुर्मीको मुद्दा अदालतमा पुर्याउनु पर्ने माग राखेका छन्। बादशाह कुर्मीले भने आफू निर्दोष रहेको दावी गरेका छन्। उनी भन्छन्, निर्मला कुर्मीको मृत्यु र उनको सम्पत्तिका विषयमा राज्यले ममाथि 5 पटक अनुसन्धान गरिसकेको छ। अनुसन्धान गरेर मलाई हाजिरी जमानीमा छाडेको छ। म निर्दोष भएकै कारण त हाजिरी जमानीमा छाडेको हो। 2078 भदौमा उनी हाजिरी जमानीमा छुटेका थिए। आन्दोलन र धरनाका नाममा आफ्नो चरित्र हत्या गर्दै राजनीतिक प्रतिशोध साध्ने गरिएको उनको दावी रहेको छ। म जतिखेर कुनै पदमा जान्छु त्यतिखेर यो विवाद झिकेर मेरो चरित्र हत्या गर्दछन्। म माथि राजनीतिक दल तथा बदला लिन्छन्। उनले भने, मृतक निर्मला कुर्मी बादशाहकी छिमेकी हुन्। बादशाहलाई काकी भनेर सम्बोधन गर्दथे। 2062मा निर्मलाका श्रीमान 2066को मङ्सिरमा दुई छोराको मृत्यु भएको थियो। दुई छोराको मृत्यु पनि बादशाहको भूमिका रहेको अधिकार कर्मीहरूको दावी छ। तर बादशाह भने आफू त्यतिखेर नेपालगञ्ज नभएको दावी गरेका छन्। उनका दुई छोराको मृत्यु हुँदा म काठमाडौँमा थिएँ। मैले त छोराहरूको मृत्यु भएको कुरा गाउँ गएर थाहा पाएको उनले भने। श्रीमान र छोरा गुमाएपछि सम्पत्तिको सुरक्षाका लागि आफूले निर्मलाको लाल पूर्जा र नागरिकता राखिदिएको बादशाहले सुनाएका छन्। अनेक मान्छेले निर्मलाको सम्पत्ति खान खोजेपछि मैले सुरक्षित राख भनेर लाल पूर्जा लगेको हुँ। पछि ती कागजहरू मैले जिल्ला प्रशासन कार्यालयको रोबरमा निर्मलालाई बुझाएको उनले बताएका छन्। जिल्ला प्रशासन कार्यालयको रोबरमा सम्पत्तिका कागजात बुझेपछि निर्मला हराएकी थिइन्। सम्पत्तिको सुरक्षा गर्न लाल पूर्जा लिनु नै आफ्नो गल्ती भएको उनको भनाइरहेको छ। त्यही लाल पूर्जा र नागरिकता राखी बापत यत्रो आरोप खेपिरहेको छ। मैले एक टुक्रा जमिन पनि लगेको छैन उनले भने। आन्दोलन गर्ने र धरना गर्नेहरूले नै यो मुद्दा अगाडि बढ्नबाट रोकेको बादशाहको आरोप छ। धरना बस्नेले जे भन्यो त्यही त हुँदैन होला नि उनले भने। आन्दोलन र धरना बस्नेहरूले नै यो मुद्दा अगाडि बढ्नबाट रोकिएको बताएका छन्।
दर्शकबिन, यसैबीच यता भने रवि लामिछाने लक्षित मुकुल ढकालले फेरि टिप्पणी गरेका छन्। एकपटक नागरिकता त्यागेको व्यक्ति उच्च ओहदामा पुग्दा देश त्याग्ने मनोविज्ञान नआउला भन्न नसकिने उनले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट निष्कासित महामन्त्री मुकुल ढकालले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर 15 बुँदे सुझाव पेश गर्दै उनले यस्तो उठाएका छन्। प्रधानमन्त्री ओलीलाई भेट्न आज बिहान बालुवाटार पुगेका मुकुल ढकालले एक पटक नागरिकता त्याग गरेका व्यक्तिले पुनः नागरिकता प्राप्ति गरेपछि राज्यको उच्च ओहदामा नियुक्ति वा मनोनित गर्न नसकिने गरी संविधान संशोधन गर्न आग्रह गरेका छन्। रासपा सभापति रवि लामिछानेतर्फ लक्षित गर्दै उनले वयस्क भएर नागरिकता त्यागेको व्यक्ति पुनः नागरिकता प्राप्ति गरेर उच्च ओहदामा पुग्दा राष्ट्र नै त्यागिने मनोविज्ञान आउन सक्ने खतरा औलाएका छन्। संविधानको धारा 279(1) को मर्म कार्यान्वयनका लागि उक्त व्यवस्थापन आवश्यक रहेको उनको सुझाव रहेको छ। एकपटक नेपाली नागरिकता त्यागेको व्यक्तिले फेरि नेपाली नागरिकता लिएमा त्यस्तो नेपाली नागरिकलाई नेपालको संविधानको धारा 289(1) बमोजिम मनोनयन वा नियुक्त हुन दिनु हुँदैन। वयस्क भइसकेपछि नागरिकता त्याग्ने व्यक्ति राज्यको महत्त्वपूर्ण उच्च ओहदामा नियुक्त हुँदा ती व्यक्तिको मगजमा फेरि राष्ट्र त्यागिदिने मनोभावना नआउला भन्न नसकिने भएकाले यो व्यवस्था संविधानको मर्म कार्यान्वयनका लागि संविधानमा नै राखिन आवश्यक छ, उनले सुझावमा भनेका छन्। संविधानको धारा 289(1) ले राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रदेश प्रमुख, मुख्यमन्त्री, प्रदेश सभाको सभामुख र सुरक्षा निकायका प्रमुखहरूको पदमा निर्वाचित, मनोनित वा नियुक्त हुन वंशजको आधारमा नेपालीको नागरिकता प्राप्त गरेको हुनुपर्ने व्यवस्था गरेको बताइएको छ। साथै उनले इन्तु किन्तु परन्तु केही नभनी संविधान संशोधन मार्फत प्रदेश संरचना खारेज गर्नुपर्नेमा सुझाव दिएका छन्। त्यस्तै जिल्ला सामान्य समिति र उपराष्ट्रपतिको व्यवस्था पनि खारेज हुनुपर्ने उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीको नाडी छाम्न मोदीका सचिव नेपाल आएपछि सबै शीर्ष नेतृत्वहरूसँग भेटवार्तामा यति बेला व्यस्त छन्। एजेन्डा लुकाएरै बालुवाटार र शीतल निवासको चक्कर काटिरहेका छन्। भारतीय विदेश सचिव विक्रम मिश्री 2 दिने नेपाल भ्रमणका लागि काठमाडौँमा आएका छन्। हिजो बिहान काठमाडौँ आइपुगेका मिश्रीलाई स्वागत गर्न परराष्ट्र सचिव सेवा लम्साल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुगेकी थिइन्। नेपालमा काङ्ग्रेस एमालेको गठबन्धन सरकार बनेपछि भारतबाट भएको यो नै पहिलो उच्चस्तरीय भ्रमण हो। नयाँ सरकार बनेसँगै दुई देशबीच बढ्दो दूरीलाई लिएर यो भ्रमणलाई विशेष चासोको साथ हेरिएको छ। यसैबीच भारतीय विदेश सचिव विक्रम मिश्री नेपाली नेताहरूलाई गुलियो चखाउन आएका हुन् कि आफू चाख्न आएका हुन्? उनको नेपाल भ्रमणसँगै यसको चासोको विषय बनेको छ। न कुनै विशेष कार्यक्रम न त कुनै विशेष सन्दर्भ, तर पनि मिश्रीको 2 दिने नेपाल भ्रमणलाई रहस्यमय ढङ्गले हेरिएको छ। त्यसो त सत्ता समीकरण फेरिए र केपी शर्मा ओली प्रधानमन्त्री बनेको करिब एक महिनापछि भारतका तर्फबाट भएको यो पहिलो उच्चस्तरीय भ्रमण हो। प्रचण्ड सरकार ढलेकोमा भारत खुसी हुन सकेको थिएन, जसका कारण बनियुक्त प्रधानमन्त्री ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच दूरी बढेको अर्थमा हेरिएको थियो। सैती ताकताका बावजुद प्रधानमन्त्री ओलीले आफ्नो पहिलो भ्रमण अमेरिकाबाट सुरु गर्ने चर्चाका बीच भारतीय विदेश सचिवको भ्रमण भएको रूपमा विश्लेषकहरूले बताएका छन्। केपी शर्मा ओलीले अमेरिकाबाट विदेश भ्रमण सुरु गर्न लागेको चर्चा चल्दै गर्दा भारतीय प्रधानमन्त्री मोदीले गुलियो चखाएर ओलीलाई फकाउन वा अरू देश नै उद्देश्यको दूतका रूपमा मिश्रितलाई नेपाल भ्रमण पठाएका हुन सक्ने अनुमान गरिएको छ। आइतबार काठमाडौँ आएका भारतीय विदेश सचिव मिश्रीलाई स्वागत गर्न नेपालका परराष्ट्र सचिव सेवा लाम्साल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेकी थिइन्। दर्शक महानुभावहरू, पछिल्लो समय भट्टाभट ती सचिवले नेपालका शीर्ष नेतृत्वहरूसँग भेटवार्ता गरेका छन्। यसैबीच परराष्ट्र मन्त्री आर्जु देउवा राणासँग पनि भेट गरेका छन्। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवासँग नेपाल भ्रमणमा रहेका भारतीय विदेश सचिव विक्रम मिश्रीले आज शिष्टाचार भेटवार्ता गरेका हुन्। मन्त्रालयमा आज भएको सो भेटमा उनीहरूबीच द्विपक्षीय सम्बन्धका विषयमा विविध पक्षका साथै आर्थिक एवं विकास सहायता तथा आयोजना लगायतका विविध विषयमा छलफल भएको मन्त्रालयले जनाएको छ। भेटमा मन्त्री डाक्टर राणाले नेपाल भारत एयर कनेक्टिभिटी बढाउने नेपाललाई थप हवाई रुटको उपलब्धताका लागि सचिव मिश्री मार्फत भारतसँग कुरा उठाएकी थिइन्। मन्त्री डाक्टर राणाले नेपाल र भारतका सीमा क्षेत्र हुँदै आयात हुने तरकारी तथा फलफुलको गुणस्तर मापदण्ड सम्बन्धी परीक्षणका लागि प्रयोगशाला स्थापना गर्न भारतको पहलका लागि पनि कुरा उठाएको बताइएको छ। सो भेटका क्रममा पञ्चेश्वर आयोजनाका बाँकी काम अगाडि बढाउने बारे पनि मन्त्री राणाले उठाएको विषय यसमा धेरैजसो समस्या समाधान भइसकेका र बाँकी प्राविधिक समूह मार्फत अगाडि बढेर सम्बोधन गरिने पनि बताइएको छ। दर्शकबिन, यति बेला नेपाली जनताहरूले गगन कुमार थापा र विश्वप्रकाश शर्मा कता हराए भनेर निकै मिस गर्ने गरेका छन्। यसैबीच नेपाली काङ्ग्रेसका पार्टीका महामन्त्री द्वय जस्तो पदमा बसेर मसँग सहकारी ठग रवि हो र त्यसको प्रमाण मसँग छ भनेर सांसदमा घाँटी सुक्ने गरी चिच्याएको आज 48 दिन भइसकेको छ र यी दुई तिहाईको सरकार बनेको 25 दिन भइसक्यो। खै रवि लामिछानेलाई पक्राउ गरेको गगन थापा, विश्वप्रकाश शर्मा भनेर प्रश्न अत्यन्तै उठेको छ। तपाईहरूकै सरकार छ त लाखौं सहकारी पीडित जनताले न्याय पाएका छन् त प्रश्न उठेको छ। कता गए गगन र विश्वप्रकाश? किन चुपचाप छन् सहकारीको विषयमा? किन मौन छन्? कुन दुलोभित्र छिरे? अनि आज 1 करोड 36 लाख रुपियाँ सहकारीमा डुबाएका राजेन्द्र स्थापितको 5 लाख उपचार खर्च नहुँदा ज्यान गएको भन्ने समाचार आएको छ। यति हुँदाहुँदै पनि देवरहरू भाउजूको कहाँ कतापट्टि लुकेर बस्नु भएको छ गगन कुमार थापाज्यू र विश्वप्रकाश शर्माज्यू भनेर नेपाली काङ्ग्रेसका प्रभावशाली नेताहरूलाई दर्शक महानुभावहरू प्रश्न उठाइएको छ। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रमा पनि पुष्पकमल दाहाल प्रचण्डलाई नेतृत्वबाट हटाउनु पर्छ भन्ने एउटा रणाको चलेको छ। यसैबीचमा जनार्दन शर्मालाई माधव सापकोटाले जवाब दिँदै म पनि युवा नै हुँ, तर प्रचण्डले नेतृत्व छाडेर समस्याको समाधान हुँदैन भनेर जवाब फर्काएका छन्। नेकपा माओवादी केन्द्रका नेता एवं प्रतिनिधि सभा सदस्य माधव सापकोटाले पुष्पकमल दाहाल प्रचण्डले नेतृत्व छाड्दैमा अहिलेको विद्यमान समस्या समाधान हुन नसक्ने बताएका छन्। सोमबार नेपाली रेडियो नेटवर्कमा बहस गर्दै केही उनले भने, केही क्रमभङ्गतासँगै प्रचण्डकै वरिपरिबाट नयाँ ढङ्गको नेतृत्व विकास गर्नुपर्ने आवश्यकता भनिरहेको बताएका छन्। तर मूल नेतृत्वबाट प्रचण्डलाई हटाएर समस्याको समाधान खोजिनु पर्दछ भन्ने कुरा समाधानको विकल्प नहुने उनको भनाइरहेको छ। प्रचण्डले मूल नेतृत्व छाडेर समाधान निस्किन्छ भन्ने निष्कर्षमा म चाहिँ छैन, म पनि युवा नै हुँ, म अहिलेको निष्कर्षमा छैन र होइन भन्ने पार्टीको प्रमुख नेतृत्व प्रचण्डले छाडेर अरू कसैले नेतृत्व लिँदा समस्याको समाधान हुन्छ भन्नेमा म छैन। तर नेतृत्वको विन्यास, नेतृत्वको निर्माण, उत्तराधिकारीहरूको जखेबन्दी गर्ने अहिले जे स्वप्नाक्रम छ यसलाई जस्ताको त्यस्तै राखेर पनि हल हुँदैन। हामीले नयाँ तरिकाले सोच्न जरुरी चाहिन्छ। यसमा केही क्रमभङ्ग गर्ने मूल नेतृत्वको हकमा प्रचण्डकै वरिपरिबाट नयाँ ढङ्गको नेतृत्वको विकास गर्ने कुराले मात्रै आजका समस्या समाधान गर्न सकिन्छ, ती नेताले बताएका छन्। जे हल्ला गरिराखिएको छ प्रचण्ड असफल भए हटाउने भनेर यो कुनै छलफलको तरिका पनि होइन, त्यसले समाधान पनि दिँदैन उनले भनेका हुन्। माओवादीको स्ट्राइक कमिटी बैठकमा पार्टी उपमहासचिव जनार्दन शर्माले प्रचण्ड संरक्षकको भूमिकामा र अहिले पदाधिकारी रहेकाहरू सल्लाहकार बनेर तेस्रो पुस्तामा नेतृत्व हस्तान्तरणको प्रस्ताव राखेका थिए। उपमहासचिव जनार्दन शर्माको प्रस्तावले माओवादीमा यति बेला हलचल ल्याइदिएको छ। दर्शक महानुभावहरू, यता भने राष्ट्रिय स्वतन्त्र पार्टीले संसदीय दलको बैठक बोलाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय दलको बैठक डाकेको हो। मंगलबार बिहान 10 बजेका लागि रासपाले संसदीय दलको बैठक डाकेको हो। बैठकका लागि प्रस्तावित जलन सम्बन्धी गैर सरकारी विधेयक, प्रतिनिधि सभाको बैठक र समिति छलफल भइरहेका विधेयकहरू सम्बन्धी कानुन न्याय तथा मानव अधिकार समितिबाट सर्वसम्मतिले सदनमा पठाइएको संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक र विधि एजेन्डा तय गरिएको छ। रासपाले प्रतिपक्षमा बसेर निर्वाह गर्ने भूमिका लगायतका बारेमा पनि छलफल गर्ने जानकारी प्राप्त भएको छ। दर्शकबिन, यता भने युवावर्ग एकजुट भएर अगाडि बढ्ने हो भने देश आफै बन्ने सुनिता डङ्गोलले बताएकी छिन्। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले सबै नेपाली समृद्ध नेपाल खुसी नेपालको अभियानमा रहेको बताएकी छन्। अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा उनले यस्तो बताएकी हुन्। उनले समृद्ध नेपाल खुसी नेपालको महाअभियान पूरा गर्न सम्पूर्ण युवाहरू आफ्नो क्षेत्रबाट कुनै आग्रह पूर्वाग्रह नराखी एकजुट भएर अगाडि बढ्नुपर्ने बताएकी छन्। उनले युवा परिषदले बनाउने मेनिफेस्टो युवाहरूको भविष्य र आगामी पुस्ताको पनि हितका लागि बन्नुपर्ने बताएकी छन्। उनले साझा मूल्यहरूलाई अघि बढाउन सक्ने गरी निर्माण हुनुपर्ने बताएकी हुन्। सबै युवाले मन, मस्तिष्क र विवेकको प्रयोग गरेर युवाकै लागि बनाउँदैछौँ भन्ने भावना केन्द्रित हुन जरुरी रहेको बताएकी छन्। हामी सबैजना महाअभियानमा छौँ। हामी सबै समृद्ध नेपाल, खुसी नेपालको महाअभियानमा छौँ। यो पुरा गर्नका लागि भने सम्पूर्ण युवाहरू आफ्नो क्षेत्रबाट कुनै आग्रह पूर्वाग्रह नराखी एकजुट भएर अगाडि बढ्नु छ, त्यसका लागि आह्वान गर्न चाहन्छु, सुनिता डंगोलले भनेकी हुन्। उपमेयर डंगोलले आफूले सोचेको जस्तो भविष्य बनाउन सबै एकजुट भई देश विकासमा लाग्नुपर्ने बताएकी हुन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसको बैठकमा विनोद चौधरीले निजी क्षेत्रको लिड गर्ने पार्टी कुन हो भनेर प्रश्न गरेका छन्। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं उद्योगपति विनोद चौधरीले निजी क्षेत्रका लगानीकर्ता निराश रहेको बताएका छन्। 80% भन्दा बढी लगानीको अभिभारा निजी क्षेत्रहरूसँग रहेको भन्दै उनले लगानीकर्ता अहिले निराश र त्रासित रहेको बताएका छन्। पार्टीको केन्द्रीय समिति बैठकमा धारणा राख्ने क्रममा चौधरीले पार्टीले निजी क्षेत्रले आकांक्षा चाहनाको नेतृत्व गर्छ कि गर्दैन भन्ने अन्यौल्य बताएका छन्। पार्टी नेतृत्वसँग उनले सोधे, निजी क्षेत्रको लिड गर्ने पार्टी कुन हो? काङ्ग्रेसले यो अवसर गुमाउने त होइन भन्ने मलाई चिन्ता लागेको उनले बताएका छन्। उद्योगपति विनोद चौधरीले मुलुकको राजस्व र निर्यात घटेको जानकारी पार्टी बैठकमा गराएका छन्। उत्पादन, राजस्व र आयात घट्नुले खपत बढेको कुरालाई प्रष्टसँग देखाउँछ। घट्दो राजस्व त्यसैको नियति हो, चौधरीले भने। अझै पनि हामीले यो कुरालाई गम्भीर रूपमा लिएर हाम्रा राजस्वका दरहरूलाई उत्पादन बढाउनेतर्फ प्राथमिकता दिनुको साटो सरकार अन्य विभिन्न दलीका आधारमा व्याख्या गर्ने काममा लागेको पाउँछु उनले भने। नयाँ सरकार बनेसँगै राजनीतिक स्थायित्व हुन्छ कि भन्ने आश पलाएको उनले बताएका छन्। काङ्ग्रेस र एमाले बीच भएको सहमति अनुसार सरकार अगाडि बढ्यो र अन्तर्विरोध हटाउन सकियो भने मुलुकका लागि खुसीको कुरा हुने उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता कुलमान घिसिङको पछिल्लो समय निकै चर्चा चलेको छ, किनकि प्रधानमन्त्री केपी शर्मा ओलीले कुलमान घिसिङलाई कारवाही गर्ने, अख्तियार लगाउने, आरोप लगाउने, जेल पठाउने, उनलाई सत्याच्युत गर्ने अर्थात् उनलाई पदबाट निकालिदिने लगायतका षड्यन्त्रहरू गरेको भनेर कुलमान घिसिङको समर्थनमा यति बेला जता पनि आन्दोलन भएको छ। कुलमान घिसिङको पक्षमा सरकारलाई दबाब दिएको छ। यसैबीच जब कुलमान घिसिङले विद्युत चुहावट रोक्न सफल भए तब विद्युत प्राधिकरणको आम्दानी बढ्यो भनेर पनि चर्चा चलेको छ। नेपाल विद्युत प्राधिकरणले पछिल्लो 8 वर्षमा प्रसारण तथा वितरण प्रणाली मार्फत भइरहेको विद्युत चुहावटलाई आधा घटाएको छ। आर्थिक वर्ष 2072-73 प्रणालीबाट 25.78% भइरहेको विद्युत चुहावटलाई यस अवधिमा आधा घटाएर गत आर्थिक वर्ष 2080-81 12.73% सीमित गरेको छ। विद्युत चुहावट मध्ये प्रसारण लाइनतर्फ 3.33% र वितरण लाइन मार्फत 9.40% रहेको छ। 8 वर्ष अघि 25.78% चुहावट मध्ये 19.80% वितरण बाँकी प्रसारण रहेको बताइएको छ। दर्शक महानुभावहरू, विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले चुहावट नियन्त्रणका लागि चालिएका कदमलाई थप व्यवस्थित र प्रभावकारी बनाएर 8 वर्षको अवधिमा चुहावट नियन्त्रणमा सफलता हासिल गरेको बताएका छन्। कार्यकारी निर्देशक कुलमान घिसिङले लोड सेडिङ अन्त्य भई नियमित विद्युत आपूर्ति र प्राविधिक तथा गैर प्राविधिक चुहावट नियन्त्रणका लागि चालिएको कदमले वितरणतर्फको विद्युत चुहावट नियन्त्रणमा सकारात्मक प्रभाव परेको उल्लेख गरेका छन्। चुहावट नियन्त्रणबाट मात्र यस अवधिमा प्रतिवर्ष करिब रु 12 अर्ब थप आम्दानी भएको छ। नाफाबाट आर्जन भएको रकमलाई प्रणाली विस्तार र सुधारमा लगानी गरिरहेको प्राधिकरणको भनाइ छ। अब चुहावटलाई एकल अङ्क सिङ्गल डिजिटलमा झार्ने लक्ष्य राखेर काम अगाडि बढाइएको उनले बताएका छन्। आर्थिक वर्ष 72-73मा रु 8 अर्ब 79 करोड खुद नोक्सानमा रहेको विद्युत प्राधिकरणले आर्थिक वर्ष 73-74मा रु 1 अर्ब 50 करोड खुद नाफा कमाएको थियो। त्यसपछि निरन्तर नाफामा रहेको विद्युत प्राधिकरण गत आर्थिक वर्षमा 13 अर्ब 31 करोड अन्तिम लेखा परीक्षण हुन बाँकी पुगेको छ। 8 वर्ष अघि रु 34 अर्ब 61 करोड सञ्चित घाटामा रहेको प्राधिकरण गत आर्थिक वर्षमा रु 47 अर्ब 41 करोड सञ्चित नाफामा पुगेको छ। दर्शक महानुभावहरू, तर यति बेला ठूला क्षमताका प्रसारण लाइन तथा सब स्टेसन सञ्चालन, सब स्टेसन क्षमता वृद्धि तथा सुदृढीकरण समेत उनले गरेका छन्। यति बेला कुलमान घिसिङलाई केपी शर्मा ओलीले अत्यन्तै कडा असुली, अत्यन्तै अडा कडा आरोप समेत लगाउने गरेका छन् र उनलाई हटाउन खोजिरहेको अवस्थामा दर्शक महानुभावहरू उनको चर्को आलोचना भएको छ। दर्शकबिन यसैबीच यता सेयर बजारमा दैनिक नयाँ रेकर्ड भएको छ। एकै दिन 27.25 अर्बको आज कारोबार भएको छ। सेयर कारोबार मापक नेप्से परिसूचक 70.81 अङ्कले बढेको छ। यो सँगै कारोबार रकम पनि हालसम्मकै उच्च बनेर नयाँ रेकर्ड कायम भएको छ। सोमबार 27.25 अर्ब रुपियाँको कारोबार भएको छ। आइतबार 5.75 अर्ब रुपियाँको कारोबार भएको थियो। केही दिन यता कारोबार रकमले हरेक दिन नयाँ उचाइ बनाउँदै आएको छ। 2.47%ले बढेको नेप्से 2931.65 अङ्कमा सीमित भएको छ। आज कुल 6,48,76,000 किता सेयर किनबेच भएको छ। कुल 171 कम्पनीको मूल्य बढेको छ भने 68 कम्पनीको मूल्य घटेको छ। 3 कम्पनीको मूल्य स्थिर रहेको छ। अधिकांश उपसूचकहरू बढ्दा इन्भेस्टमेन्ट र उत्पादन तथा प्रशोधन उपसमूह घट्यो। सबैभन्दा बढी जीवन बिमा 815.81 अङ्कले बढेको छ भने निर्जीवन बिमा 412.45 अङ्कले बढेको हो। होटल तथा पर्यटन 220.87, फाइनेन्स 166.61, व्यापार 163.76 अङ्कले बढेको हो। घट्ने उपसमूहहरूमा उत्पादन तथा प्रशोधन 99.28 अङ्कले घट्यो। Suryajyoti life insurance company, Himalayan rice insurance company, Joshi hydro power development company, Rasuwagadhi hydro power company, यसैबीच Shwet Ganga hydro power and construction company, Shubham power company, vision Lumbini ऊर्जा कम्पनी लगायतको मूल्य 10%ले बढेको हो। कारोबार रकमको आधारमा हिमालयन री इन्सुरेन्स, शिवम सिमेन्ट र नेपाल फाइनेन्स कम्पनी अगाडि रहेको बताइएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय लगातार सेयर बजार बढेको छ। कतिपय नेता तथा सांसदहरूले यो चलखेल भएको बताएका छन्। यसबारे के भन्नुहुन्छ, प्रतिक्रिया दिनु। दर्शक यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीमा सबै मिलेर जाने बताएका छन्। पार्टी कार्यालय पेरिस डाँडामा बसेको स्थायी कमिटी बैठकपछि नेतृत्व हस्तान्तरणबारे लिखित प्रश्न नै आयो नि भन्ने सञ्चारकर्मीहरूको प्रश्नमा उनले भने, केही हुँदैन, सबै मिलेर जान्छ, तपाईहरूलाई हो टेन्सन, हामीलाई केही छैन। स्थायी कमिटी बैठकमा उपमहासचिव जनार्दन शर्माले प्रचण्डले नेतृत्व हस्तान्तरण गर्न सुझाव दिएका थिए। अरू केही पदाधिकारीले पनि केन्द्रीय कमिटी भङ्ग गरेर विशेष महाधिवेशन गर्न सुझाव दिएका थिए। यसैबीच सबै मिलेर जान केही टेन्सन नभएको पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच अहिलेको सरकार नेपाली जनताहरूको चाहना अनुसार नभई उद्योगी व्यवसायीहरूको चाहना अनुसार बनेको खुलासा भएको छ। नेकपा एमालेका महासचिवले स्वीकार गर्दै यस्तो बताएका छन्। नेकपा एमालेका प्रभावशाली नेता तथा महासचिव शङ्कर पोखरेलले उद्योगी व्यवसायीको चाहना अनुसार नै अहिलेको सरकार बनेको स्वीकार गरेका छन्। सोमबार आज आयोजित पार्टी प्रदेश कार्यक्रमलाई सम्बोधन गर्दै उनले उद्योगी व्यवसायीहरूले मुलुकको आर्थिक गतिरोध तोड्न ठूला दलहरू मिल्नु भन्ने चाहना राखेको बताउँदै उनले मुलुकको आर्थिक क्रियाकलाप अवरुद्ध भएको बेलामा आफूले व्यवसायीहरूको कुरा सुनेको बताउँदै उद्योगी व्यवसायीहरूकै चाहना अनुसार काङ्ग्रेस र नेकपा एमालेको सरकार बनेको उनले बताएका छन्। दर्शकबिन यता भने नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको समर्थनमा आज सोमबार पनि युवाहरूले प्रदर्शन गरेका छन्। कुलमान घिसिङकै कारण मुलुकको विद्युत क्षेत्र बलियो भएको भन्दै युवाहरूले उनको समर्थनमा प्रदर्शन गरेका छन्। यो सँगै केपी शर्मा ओली थप दबावमा परेका छन्। उनीहरूले ठूला उद्योगीहरूलाई विद्युतको बक्यौदा छुट दिने नहुने माग गरेका छन्। उनीहरूले बक्यौदा रकम असुल गर्ने कामबाट फिर्ता नहुन कुलमान घिसिङलाई आग्रह गरेका छन्। प्रदर्शनमा सहभागीहरूले 22 अर्ब विद्युत बक्यौदा रकम असुल गर, विद्युत प्राधिकरणभित्रको चलखेल बन्द गर लगायतका प्लेकार्डसहित प्रदर्शन गरेका थिए। यसअघि शनिबार कुलमान घिसिङको समर्थनमा निस्केका प्रदर्शनकारी र प्रहरी बीच निकै ठूलो घम्साघम्सी परेको थियो। पछिल्लो समय नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले व्यवसायीहरूको कुरा सुनेर कुलमान घिसिङलाई विभिन्न गम्भीर आरोप लगाएका थिए। त्यसको विरुद्धमा नेपालभरि नै केपी शर्मा ओलीमाथि नेपाली जनताहरू खनिएका छन्। देशको पछिल्लो राजनीतिक घटनाक्रमबारे दर्शक महानुभावहरू तपाईहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला।